प्रोडक्सनबाटै सुरु गरेँ है, यो भ्यालु चेनको उसमा पनि। यो कृषि व्यवसाय, त्यो पनि उत्पादनको क्षेत्रमा लाग्नेलाई चाहिँ सुरु सुरुमा पागलै भन्छन् हो। कसै न कसै यो लाग्ने व्यक्तिहरूले कुनै न कुनै मोडमा सुनेकै हुन्छ है। अब रिस्क धेरै छ, सबैले भन्छौँ होइन। अहिले त गाउँपालिका, लोकल गभर्मेन्ट, प्रोभिन्सियल गभर्मेन्ट गर्दै फेडरल गभर्मेन्ट सबैले यो क्षेत्रलाई कसरी सहयोग गर्न सकिन्छ भनेर विभिन्न कार्यक्रमहरू ल्याउनु भएको छ। भक्तपुर बेस्ड हुनुहुन्छ तपाईँ होइन, बागमती प्रोभिन्सको कुरा गर्न सक्नुहुन्छ। उहाँहरूले ल्याउनु भएको के कस्तो कार्यक्रमहरू चाहिँ साँच्चीकै प्रभावकारी भएका छन् उत्पादनको रिस्क घटाउन, प्रोडक्टिभिटी इन्क्रिज गर्नलाई, मार्केटसम्मको पहुँच बढाउनको लागि तपाईँहरू जस्तो व्यवसायीलाई के कस्तो कार्यक्रमले चाहिँ साँच्चीकै सहयोग पुगेको छ त? कुन चाहिँ एकदम प्रभावकारी कार्यक्रमको केही उदाहरण दिन सक्नुहुन्छ कि?
अब केही समय पहिला लगभग 3-4 वर्ष अगाडि निरन्तर हप्तामा एकजना चाहिँ हाम्रो स्थानीय लेभलबाट हामीलाई सहयोग गर्न, तपाईँहरूको बारीमा तपाईँको बालीमा केही खराबी छ कि, किरा लाग्यो कि, हावापानीले बिगाऱ्यो कि भनेर हरेक दिन सोध्न आउनुहुन्थ्यो। त्यो चाहिँ मलाई एकदमै अभूतपूर्व लाग्थ्यो, किन भन्दा हामी कर्ममा लागिरहेको मान्छे माटो खेल्ने, मल हाल्ने, झारु खाल्ने, टिप्ने, बेच्ने त्यतातिर मात्रै हाम्रो ध्यान गएको हुन्छ कि ओके यो चाहिँ इन्भाइरोमेन्टले चाहिँ हाम्रो बाली बिग्रियो कि अथवा पानीको खराबीले हाम्रो बाली बिग्रियो कि भन्नेतिर हाम्रो दिमाग जाँदैन कि। अब मेरो जान्छ होला तर म जस्तै सबै किसानको जानु सक्दैन नि त। सो उहाँहरू हप्तामा एक दिन आएर हामीलाई तपाईँको टमाटरलाई चाहिँ यो रोग लागेको छ अथवा यो किराले अथवा यो वातावरणले यो यतापट्टिको हावाले यो रोग ल्यायो, त्यही भएर तपाईँहरूको टमाटर अथवा तपाईँको काँक्रो तपाईँको काउली चाहिँ बिग्रिँदैछ, यसलाई चाहिँ यो ट्रिटमेन्ट गर्नुहोस् भनेर उहाँहरूले हामीलाई सजेस्ट गर्नुहुन्थ्यो। त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्थ्यो। सरकारले नै सहयोग गरेर हामीले नजानेको कुरा उहाँहरूले सिकाउनुहुन्थ्यो। त्यो कुराहरू चाहिँ अहिले चाहिँ अलिकति कम छ, कहिले आउनुहुन्छ कहिले आउनुहुन्न, तर त्यो कुरा चाहिँ निरन्तर भयो भने मैले देखिरहेको छु हाम्रो अगाडि सबैजना सरकारी एउटा लेभलमा काम गरिसक्नु भएको, एउटा जिम्मेवारी सम्हाल्नु भएको सबैजना साथी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। सो उहाँहरूले चाहिँ आफ्नो लेभलबाट आफ्नो स्थानीय तहमा सधैँ आफूले पठाएको, तपाईँको स्थानीय लेभलमा पठाएको जेटिए भनौँ अथवा कृषि सूचना गर्ने मान्छे भनौँ होइन, निरन्तर त्यो मान्छे त्यहाँ गएको छ कि छैन, कृषकको घर घरमा गएको छ कि छैन, त्यो उहाँहरूको समस्या ल्याएको छ कि छैन अथवा उहाँहरूलाई सजेस्ट गर्नु भएको छ कि छैन भनेर निरन्तर कोअर्डिनेट चाहिँ गर्नुपर्छ। किन भन्दा अहिले मेरो क्षेत्रमा चाहिँ आउन छोड्नु भएको छ कि मैले आफै खोज्छु, म आफू सक्छु र नखोज्छु, तर सबै किसानले कृषि सूचनाहरू इन्टरनेटबाट खोज्न सक्नुहुन्न होइन, कुन रोग लाग्यो के उपचार गर्ने भनेर आफै पढेर गर्न सक्नुहुन्न। त्यही भएर त्यो चाहिँ निरन्तर लाग्नुपर्छ जस्तो लाग्छ मलाई, सरकारी लेभलबाट हुनुपर्छ। र अर्को कुरा अब विभिन्न ट्रेनिङहरू दिने, अनुदान दिने ती कुराहरू त छँदैछन्, धेरै कुराहरू सकारात्मक पनि छन् र सकारात्मक हुँदाहुँदै पनि कहीँ कतै केही ग्यापहरू पनि छन् जुन कृषक के भन्छ त्यसलाई एकदम पर्फेक्ट कृषक के उनीहरूको घर दैलोमा नपुगेको हो कि जस्तो पनि कहिलेकाहीँ चाहिँ भान हुन्छ। म अहिलेलाई यति भन्न चाहेँ।
धन्यवाद। अब यसैमा यो सूचनाको पहुँचको बारेमा अघि भर्खरै हामीले डिजिटलाइजेसन अफ एग्रिकल्चरमा एउटा सेसनै लियौँ सरबाट। त्यसमा म अलिकति हाम्रो रिसर्चको पनि अलिकति थप जानकारी त्यहाँ जोडिहालेँ। 73% घर हाउस होल्डमा नेपालको सेन्सस डेटाले देखाएअनुसार स्मार्टफोन भएको, इन्टरनेटको पहुँच भएको भनेर देखाएको छ। तर हामीले एउटा एकदमै डिटेलमा स्टडी गरेका थियौँ 2 वर्ष लगाएर चितवनकै राम्रै नगरपालिकामै गर्दाखेरि पनि महिलाहरूको पहुँच चाहिँ धेरै कम भएको हामीले महसुस पायौँ त्यहाँनिर। त्यहाँ पनि लगभग 95+ पर्सेन्टेज घर परिवारमा चाहिँ मोबाइल फोन, स्मार्टफोन भएको, तर महिलाहरू एक्चुअलीले युज गर्न पाउने चाहिँ जम्मा कति प्रतिशत भन्दाखेरि 40% भन्दा कम नै थियो है। भनेपछि अहिले फेरि हामीले फेमिनाइजेसन अफ एग्रिकल्चरको कुरा गरिरहेछौँ भनेपछि यो कुरालाई पनि ध्यान दिनुपर्ने रहेछ। घर घरमै गएको चाहिँ धेरै प्रभावकारी पाउनुभयो होइन? हजुर।
योभन्दा अगाडि जुन तपाईँहरूलाई लगभग अहिले ठ्याक्कै योभन्दा अगाडिको सेसनमा जुन उहाँले कुरा गर्नुभयो नि, कृषकको इन्ट्री ल्यापटपबाट मात्रै हुन्छ भनेपछि तपाईँ आफै विचार गर्नुहोस् न हामी कहाँ छौँ कि। कृषकको इन्ट्री ल्यापटपबाट हुनै पुग्दैन के। हरेक कृषकको घरमा स्थानीय लेभलबाट मान्छे पठाएर कृषक तपाईँ एक्चुअल हो कि होइन, उहाँको कृषि कर्म हेरेर अनि मात्रै त्यो कुन चाहिँ स्तरको व्यवसाय कृषक हो भनेर चाहिँ नाम लेख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ कि। ल्यापटपबाट बसेर कहीँ कृषकको इन्ट्री कसरी हुन्छ भन्नुहोस् न? हरेक कृषकले न चलाउन जान्छ, सबैले ल्यापटप चलाउन जान्छ भन्ने पनि होइन, होइन? त्यो चाहिँ म अघि नै कुरा गर्न मन लागिरहेको थियो, होइन? त्यो सजिलो होला, तर सबै कृषकको घरमा न ल्यापटप हुन्छ न चलाउन जानेको हुन्छ। मैले मात्रै चलाउन जाने, उहाँले चलाउन जाने भनेर हामी मात्रै इन्ट्री भएर त होइन नि। एक्चुअली कृषकको घरमा चाहिँ हामी मान्छे, तपाईँहरूले नै पठाएको मान्छे त्यहाँ जानुपर्छ, जो साँच्चैको कृषकहरूलाई चाहिँ उहाँहरू हो कि होइन भनेर पहिचान गरेर नाम लेख्न सकिन्छ जस्तो लाग्छ। त्यो चाहिँ नोटेड है प्लिज।
धन्यवाद। अब यो उत्पादनकोलाई एकैछिन थाकिराखौँ, अरू मूल्य श्रृङ्खलातिर अगाडि बढौँ। प्रोसेसिङमा लाग्नु भएको छ होइन, अनि प्रोसेसिङको हामीसँग यहाँ तिनजना हुनुहुन्छ व्यवसायीहरू। तेलको प्रशोधनमा काम गर्नुहुने हुनुहुन्छ, दुधको मूल्य श्रृङ्खलामा गर्ने हुनुहुन्छ र साथसाथै सेलरोटी होइन, र यी सबै चाहिँ मौलिक परिकारहरू पनि हुन्। अब तपाईँहरूले अहिले त मार्केट अलिकति चेन्ज भइरहेछ, व्यवसाय जहिले पनि बजारसँग जोडिएको हुन्छ, नत्र भने फेरि व्यवसाय टिक्दैन। तपाईँहरूले अहिले मार्केटमा देख्नुभए अनुसार उहाँहरूको हाम्रो सरकारी निकायहरूमा त आउनुहुन्छ नि त युवाहरू, विदेशबाट फर्केर आउनुहोला, मसँग यति पुँजी छ, के व्यवसाय गर्दा ठिक होला भन्दै सल्लाह लिन आउनुहोला। त्यस्तो केसमा तपाईँहरूबाट चाहिँ कस्तो खालको अनुभव जान्छ त? यसमा क्षेत्रमा लाग्दाखेरि आउने 5 वर्षमा कतिको फाइदा छ, व्यवसाय अगाडि बढाउन स्केल अप गर्नलाई के कस्ता अवसरहरू छन् होला? उहाँहरूले अब अरू किसानहरू आउनुभयो अरू ठाउँहरूमा भने सेलरोटी बनाएर बेच्नुहोस् भन्ने सल्लाह दिन सक्नुहुन्छ कि सक्नुहुन्न, पुस्तकारी बनाएर बेच्न सक्नुहुन्छ भन्ने सल्लाह दिन सक्नुहोला कि नहोला, अथवा तेलकै पनि कुरा गरौँ, यसमा अलिकति जोड दिनुहोस् न है तपाईँको अनुभव।
मलाई चाहिँ के लाग्छ भने हाम्रो देश नेपालमा समस्यै समस्या छ र अवसरै अवसर छ, होइन? हामीले समस्यालाई हेर्ने कि अवसरलाई हेर्ने हो, होइन? जताततै म त हुन त मैले केही गर्न सकेको छैन, तर म जताततै बाटैभरि पैसै पैसा देख्छु, मात्र टिप्न सकेको छैन, होइन? तपाईँको अब मलाई चाहिँ म लगभग 15 वर्ष भयो उत्पादन क्षेत्रमा छु। मलाई चाहिँ पहिला सुरु सुरुमा पागल भन्छन्, होइन, अहिलेसम्म पनि पागलै भन्छन् मलाई, होइन? अब तँ यहाँ यत्तिको विदेशमा गएर मेहनत गरेको भए कतिवटा घर काठमाडौँमा छरिसक्छस्, सक्थिस् भन्छन्। अझै पनि मलाई मेरो आफन्त हाम्रो उमा चाहिँ अलिकति समाजमा हाम्रो परिवारमा चाहिँ बाहिरतिर हुनुहुन्छ धेरै मान्छेहरू, अफर गर्नुहुन्छ बाहिर आइज भनेर। मलाई मरिकाटी बाहिर जानु मन लाग्दैन। म चाहिँ के भन्छु भने हामी यो देश समृद्ध हुनको लागि चाहिँ हामी युवाहरू उत्पादनमा लाग्नुपर्छ। देश आर्थिक रूपमा समृद्ध हुनको लागि हाम्रो जस्तो भौगोलिक संरचना भएको देशमा उत्पादनभन्दा अर्को विकल्प छैन। उत्पादन र अनुसन्धान हो। र युवाहरू जो आउनुहुन्छ सबैतिर कति छ गर्ने काम त के तपाईँको। अब हामी हाम्रै रेस्टुरेन्टमा सुटिके भान्साघरमा दाल चाहिँ हामी फ्रेस सिस्नुको दाल बेच्छौँ, होइन? हामी पाउडर दाल पनि बेच्दैनौँ, फ्रेस सिस्नुको दाल बेच्छौँ। अब हामीलाई सबैभन्दा गाह्रो त सिस्नु पाउनुहुन्छ, होइन? बजारमा जाने त्यो सजिलो पाइन्न। अनि जब हामी त्यो सिस्नु ल्याउने दिदीलाई फोन गर्छौँ, दिदी सिस्नु आयो भनेर फोन गर्छौँ, कहिलेकाहीँ त हाम्रो स्टक सिद्धिन्छ समय बिचमै, अनि उहाँले फर्काउनुहुन्छ। जतिखेर त्यतिखेर फोन गरेर सिस्नु पाइन्छ? सिस्नु फोन पाउनलाई त अघिल्लो दिन फोन गर्नुपर्छ भने त्यसको कति डिमान्ड छ बजारमा, होइन? अब हामी चाहिँ के दिँदा, हामी पहिलो कुरो चाहिँ फेरि एउटा कुरा के छ भने हामी सबै कामलाई चाहिँ क्याटेगोरी के भन्छ, मतलब कामलाई चाहिँ हामीले चाहिँ स्तर दिन्छौँ कि, होइन?
वर्गीकरण होला, क्याटेगोरी।
तपाईँको अब कस्तो हुन्छ भने म काठमाडौँमा बसेँ, काठमाडौँमै पढेँ, नाकाबन्दीमा हामी एकदम धेरै हाम्रो बिजनेस सुहाई भयो, हामी खरानी नै भयौँ। मैले मेरो बिजनेसलाई टिकाउनको लागि केसम्म मात्रै गरिनँ र दुनियाँले मेरो कुरा पनि काट्यो, फलानाको छोरी खानै नपाएको जस्तो रोडमा बसेर सेल बेच्छ भन्यो, तर मलाई त्यस्तो कुरा कहिले पनि मैले परवाह गरिनँ। र जो मान्छे, म त के भन्छु भने विदेशबाट आउने मान्छे होइन, युवाहरू विदेशै जानु हुँदैन, युवाहरू यही देशमा बस्नुपर्छ। जे गरे पनि यहाँ बजार पनि छ, तर के हो भने भरेस खान पाइन्न। र सुरुमा चाहिँ के छ भने तपाईँको सुरुमै हामी मेन्टली प्रिपेयर चाहिँ के हुनुपर्छ भन्दाखेरि तपाईँको काम गर्दाखेरि चाहिँ म एकदमै 100% होइन 1000% म निराश हुँदाखेरि पनि म चाहिँ लड्दिनँ, कामै गरिरहेको हुन्छु भनेर आफूले मेन्टली प्रिपेयर गऱ्यो भने चाहिँ मलाई हुन्छ जस्तो नै लाग्छ। र म त्यही एउटा आशावादी छु र मैले यतिसम्म कोसिस गरि नै राखेको छु।
र अब चाहिँ के हो भन्दाखेरि मैले फेरि पनि त्यही कुरा दोहोऱ्याएँ, युवाहरू चाहिँ यही देशमा बस्नुपर्छ। जुन हाम्रो मौलिक खानेकुरा, मौलिक संस्कृति, हाम्रो आफ्नो रैथाने चिजहरू हामीले हाम्रो पुस्तालाई चाहिँ हस्तान्तरण गर्न सकेनौँ भने, हामीले हाम्रो पुस्तालाई सिकाउन सकेनौँ भने त्यत्तिकै पलायन भएर जान्छ। हाम्रो अबको पुस्ताले उसको, जस्तै मेरो छोराछोरीले उसको नाति नातिनीहरूलाई सिकाउन सक्दै सक्दैन। अब मै मात्रै, हाम्रै पुस्ता मात्रै हो जसले चाहिँ हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो भौतिक कुराहरू, हाम्रो सम्पूर्ण कुराहरू हुन्छ नि, रीतिरिवाजहरू चाहिँ यही एउटा समय हो। र जे गर्छ यही पुस्ताले गर्छ। यो पुस्ताले गर्यो भने देश टिक्छ, यो पुस्ताले गरेन भने देश टिक्दैन।
अवसर प्रशस्तै छ भन्नु।
अवसर तपाईँको प्रशस्तै छ। म त तपाईँको के देख्छु भने जति बाँझो बारीहरू छ त्यसलाई उर्वरा गर्यो भने पनि नबिक्ने त केही पनि छैन नि त, होइन? जे नबिक्ने केही पनि छैन, सबै कुरा बिक्छ कि। तर हामी के गर्छौँ भन्दा काम गर्न अल्छी मान्छौँ, अनि अरूले के भन्ला भनेर सोच्छौँ, होइन? त्यो चाहिँ सोच्नु हुँदैन, होइन? काम गर्न लाज मान्नु पर्दैन सबैभन्दा। अब हामी यहाँबाट मास्टर डिग्री पढिरहेको हुन्छौँ, अन्तखेरि विदेशमा गएर टोइलेट सफा गरिरहेको हुन्छौँ, होइन? त्यहाँ गरिरहेको छौँ भने त्यो ठाउँमा धेरै वर्ष पहिला कति मेहनत गरेका थिएन त्यहाँका मान्छेहरूले, होइन? अनि हामी चाहिँ अहिले तपाईँको समुद्रमा बालुवाको उमा चाहिँ तपाईँको जमिन बालुवै बालुवा छ, माटो छैन, त्यहाँ कति हराभरा छ। अनि हामी चाहिँ के गर्छौँ भन्दाखेरि सुनको कचौरा बोकेको चाहिँ।